के ठुलो कुरा गर्छ मुले प्रचण्ड, उसको बुहारी नै उसले ध्वस्त बनाउन त्यहाँ पसिसकेको छ। You must be stand again in front. I call you everybody, let's come. यहाँ रातो पो फालिदिए प्रचण्डकै कारणले हो, यसमा दुई मत छैन, 100 होइन 200% हो। थुक्का साले लाज लाग्नु पर्यो, नलायक स्वाठा। हिम्मत छ भने आउनुहोस्, अर्को क्रान्तिको लागि शङ्ख घोष गर्नुहोस्। लाज नभएका कम्युनिस्टहरू, नक्कली दलालहरू, उनले हत्याराहरू। अनि हामी चाहिँ तिम्रो छोरी चाहिँ मेयर बन्न लडिदिनु पर्ने, हाम्रो 5-5 जना मान्छे गुमाउनु पर्ने, उनको नाति 50,000 रुपियाँ तिरेर पढ्नेलाई हामी हाम्रो परिवार मर्नुपर्ने, डाक्टर बाबुराम भट्टराई चाहिँ डाक्टर लेख्नुपर्ने, अर्को जनता तपाईँको 10 वर्ष लाएर थेसिस लेख्नुपर्ने। हिम्मत छ भने कमरेड महरा आउनुहोस्। तिमी त गएर दलाल बन्यो विदेशीको, अहिले खुलेआम एमसिसी पास गर्नतिर। अर्को टनकपुरको विरोध गर्नेहरू आज मुसु मुसु हाँसे। केस प्रकाश सपुतको गीतले एउटा थपियो भनेको तिमी को हौ र जसको पक्षमा लागेर यस्तो हामीले कमब्याक ड्रेस लगायौँ, आहुति दियौँ, तिनको विरुद्धलाई अर्कोचोटि कहिले नडोहोऱ्याउने गरी सधैँको लागि डम्प गरिदिनको लागि वैचारिकदेखि सबै युद्धमा म त भन्छु तयार हुनुहोस्। टिट फर ट्याट, हतियारले हतियारले ठेगान लगाइदिन्छु, कुटनीतिकले कुटनीतिकले, भोटले भोटले, जेमा पनि हामी गर्न तयार छौँ। किनभने यिनले 3 चोटि लोकतन्त्रको बेमिसालसँग बलात्कार गरिसकेपछि तराईमा 22 जिल्ला अलिक फरक छ। म तपाईँको मिडिया त भनिदिन्छु, विचार गर्नुहोस् पुलिस दाजुभाइहरू, तपाईँहरू साँच्चै नै नेपाली 3 करोड जनताको नेपाल सरकारको सिपाही हो भने कुनै नेता, कुनै जात, कुनै धर्म विशेष जसको क्यापासिटी जति छ जनताले निर्धिक्कपूर्वक स्वस्तिक चिन्ह हानेका मान्छेलाई ल्याइदिनुहोस्। पीर भन्ने गीत प्रकाश सपुतकोबाट आज माओवादीलाई सिद्ध्याउने सबै लागेका छन्, एउटा ठप्पियो भने तिमी चाहिँ के गरेका छौ त? तिमी सुप्रिम कमान्डर अब रहेनौ भनेर देखाइदिएका छौ। होटलको कोठासम्म गइसक्दा फर्किँदा पछिको जुन मैले हेरेँ त्यसपछि मैले भने होइन, यो त भएकै छ। हिम्मत छ भने आऊ हजारवटा क्यामेरा टेर्साइदिनुहोस्, म सबै विषयमा 7 दिन 7 रात र उनले भनेका र उनले गरेका कमी कमजोरी भन्दिन रेडी छ लाहानु चौधरी। 10 वर्ष जनयुद्ध एउटा 12 लाइनको गीतभित्र सिद्ध्याइदियो। लाज आज यो कमब्याक लाएर दुनियाँलाई नाना भाती गराउनेलाई लाज लाग्नुपर्ने के। आज यो विश्लेषण गर्ने बेला आएको छ। बमन सिंह जस्तालाई मान्छे मारेको न्युमा डाक्टर सीके राउत जस्ता माफी पाउँछन्, थारूले माफी पाएन, हानेको पनि होइन। आज म 3 करोड जनता र सबलाई ठोकेर भनिदिन्छु, डाक्टर रामबरन यादव र उपराष्ट्रपति परमानन्द झा आफ्नो बलबुटीले भएका होइनन्। जो 64 सालको बेहोरा जो देखाउँछ नि, नेता मात्र होइन कार्यकर्ता सिद्धिन्छन्।
यहाँलाई एभरेस्ट नेपालमा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ हजुर।
धेरै पछि यहाँसँग कुराकानी गर्ने अवसर जुर्यो।
हजुर
एउटा गीत सार्वजनिक भयो क्या यो बिचमा, त्यो गीतले राजनीतिक मथिङ्गल पनि हलियो होइन?
हजुर हजुर हो
तिम्रो मायाले के दियो के दियो भने जस्तै यो ड्रेसबाटै म सुरुवात गर्छु, त्यो गीतसँग सम्बन्धित यो ड्रेसको त्यहाँ सम्बन्ध छ क्या।
हजुर हजुर हो
तपाईँले अहिले लगाइराख्नु भएको ड्रेस र त्यो गीतसँग कतिको तादात्म्यता के पाउनुभयो?
हजुर।
त्यो गीतले चाहिँ तपाईँलाई कस्तो दियो? पिर दियो कि अब साँच्चैको अनुभूति दियो कि हिजोको घटनाक्रम सम्झाइदियो कि वा प्रचण्डहरूलाई तनाव दिए जस्तै तनाव दिइराख्यो?
यहाँले 4-5वटा प्रश्न गर्नुभयो। एकतिर यो गीतले व्यर्थै क्रान्ति गरिएछ, यही हुनु थियो भने किन यत्रो ठुलो यस्ता ड्रेस लाएर राष्ट्र र राष्ट्रियता, समाज परिवर्तन, देश परिवर्तन, विकासलाई आजको भोलि विश्वको सामु पुर्याउँछु भनेर जो सपना बोकेर जे गरियो त्यो व्यर्थ रहेछ, व्यर्थ गरिएछ। आखिर उनको वर्ग चरित्र, उनीहरू चाहिँ उच्च घरान भए जसका निम्ति हामी यो ड्रेस यस्तै 4वटा रङ भएका गर्व लाग्थ्यो त्यतिखेर यो ड्रेस लाउँदा न्युपानेजी। अनि त्यो दिन आत्मग्लानी जस्तो पनि भयो होइन, आफूलाई ह्युमन फिल नेगेटिभ भयो जस्तो पनि लाग्यो, खसालेको जस्तो पनि लाग्यो। तर नेताहरूको चरित्र प्रवृत्ति देख्दाखेरि उनीहरूको तपाईँको दिनचर्या र त्यो बेलाको सारा नेपालीले गरेका आशा टुसारा पात भएको देख्दाखेरि होइन कता कता ठिक गर्यो एकदमै, यो त गराएकै हुन् नेताले। 10 वर्ष जनयुद्ध एउटा 12 लाइनको गीतभित्र सिद्ध्याइदियो र हल्लियो, हल्लियो मात्र होइन धेरैको सपना पनि निन हराम गरिदियो, सपना पनि उडाइदियो हेर्नुहोस् होइन। अनि एकतिर यो एकदम ठिक गर्यो, शिक्षाप्रद छ न्युपाने सर।
अर्कोतिर के भयो भन्दाखेरि सबैमा फेरि त्यो महिलामा छैन, एकाट एकाट अब गर्नुभयो बाध्यताले। अब म नामै लिन्न, मेरै छरछिमेकमा यही भएको छ। उता सासूले स्वीकारेको छैन जातिको नाउँमा, परिवारले त्यसलाई अलग राखेको छ। अँगालोभरिको एउटा श्रीमान लाउ लाउ खाउँ खाउँ उमेरमा 25-26 वर्षको उमेरमा जनवादी बिहे गरेको छ, बच्चा भइसकेको छ। त्यो बच्चालाई अब यही समाज, यही कानुन, यही आवश्यकता पुरा गर्नको लागि धेरैले गरेछन्। महिला मात्र होइन, पुरुषको हालत पनि त्यस्तै छ होइन। गरौँ त अर्को बिहे कसरी गरौँ होइन, स्टेप मम आउला, स्टेप फादर आउला, त्यो बच्चालाई के होला, नासो छ, यस्ता भएको छ हेर्नुहोस्। तर भएको छैन भनेर धेरै साथी, कमरेड साथी, बहिनीहरू, भाइहरू, अग्रजहरूले मिडिया मैले कराएको देखेँ, मैले त सपोर्टै गरेर बोलिदिएँ हो। किन भन्दाखेरि लाज हाम्रो नेतालाई लाग्नुपर्ने, लाज आज यो कमब्याक लाएर दुनियाँलाई नाना भाती गराउनेलाई लाज लाग्नुपर्ने के। तिन तिनचोटि चुनावमा पठायो नि, एकचोटि होइन नि, 50 वर्ष हामी शासन गर्छौँ भन्ने खुद सुप्रिम कमान्डर प्रचण्डले बोलेको छ। तर रुमालियो कोसँग अब अहिले त हेर्दा हेर्दै 5 दलीय गठबन्धन भएछ
होइन, त्यो त गणतन्त्रका 13 वर्षमा 13वटा त सरकारै बनिसकेछ नि, औसत एक वर्ष यसको आयु रहेको देखियो।
हो, एकदमै राइट आयु रहेछ। 3.5 वर्ष के काटेको थियो अस्तिको सरकार, त्यसपछि त दुनियाँ फेरि नौटङ्की सुरु भइहाल्यो,
अब अहिले पनि भोलिका दिनमा के होला भन्ने त्यो देखिँदैन। तर यो हिजोका घटनाक्रमलाई सम्झेर गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति बनाउन पाएको भए, रुक्माङ्गद कटुवाललाई नचलाउन पाएको भए भनेर
देखिँदैन। हजुर हो, हजुर हजुर एकदम भए पशुपतिको पण्डालाई चलाउन नपाए भए
प्रचण्डले त्यो पश्चाताप गरेको हो अथवा त्यो घटनाक्रम चाहिँ सम्झेर तनावमा परेको के हो त्यो?
अलिकति यसमा नेगेटिभ पोजिटिभ, सकारात्मक नकारात्मक दुइटै छ। एकदम यहाँले प्रश्न गरेको एकदम सही हो। आज यो विश्लेषण गर्ने बेला आएको छ कि यति घटनापछिको। एउटा त उनी कार्यकारी प्रधानमन्त्री हुनुको हैसियतले गर्दाखेरि हेर्नुहोस्, एउटा चिफलाई चलाउनु पर्ने आवश्यक मैले देखेको थिएन। हेर्नुहोस्, सही हो यो कुरा, किनभने परमाधिपति त राष्ट्रपति थियो नि त, हजुरको कार्यकारी त प्रधानमन्त्री थियो नि त। त्यस कारणले यो व्यर्थ चलाइ भयो यिनको अहिलेको चरित्रले गर्दा। बाबुराम प्रचण्ड लगायत अन्य माओवादी भन्ने आफूलाई खोप क्रान्तिकारी ढोङ ठोक्नेहरूको अगाडि यो चरित्र देख्दाखेरि यो गलत भएको भन्ने मेरो पनि अब विश्लेषण छ। हेर्नुहोस्, सिधा कुरा है, हेर्नुहोस् है। त्यसपछि गएर एउटा पशुपतिको पुजारीले चलाउनु पर्ने आवश्यक थिएन। अब आउँ म गिरिजाप्रसाद कोइराला। गिरिजाप्रसाद कोइरालालाई प्रचण्ड सेफ ल्यान्डिङ, प्रचण्ड र उहाँको कुरा हुँदाखेरि ल्याएकै एउटा मौखिक सम्झौता कानुनी प्रक्रियामा जाउँला, लिखित गरौँला, अहिले बेला भएको छैन, बिस्तारै अभ्यास गर्नुहोस् प्रजातन्त्रको भनेर गिरिजाप्रसाद कोइरालाले सरी उसलाई प्रचण्डजीले भनेकै हो नेपालीजी। तपाईँले आज फेरि पुरानो बडा गम्भीर प्रश्न गरिदिनु भयो मलाई। त्यसपछि गएर बनाउन नपाएको कारण प्रस्ताव यस मानेमा छ प्रचण्डजीलाई, इन्डियाले उहाँलाई सपोर्ट नगर्दाको कारण हो। यो बिचमा आएर सिआइएको चुङ्गलमा जानुपर्ने भयो एमसिसी लिएर, हेर्नुहोस् है। अनि गिरिजाप्रसाद कोइराला पनि त्यहाँनिर पोजिटिभ के हुनुभयो, ल थारूलाई थरवान दिन्छु रे तपाईँले भने बमोजिम, मगरलाई मगरात दिन्छु रे, नेवारलाई नेवा दिन्छु रे, बाहुन छेत्रीलाई खसान जडान दिन्छु रे, तमाङलाई तमुवान दिन्छु, के अरे तामसालिन दिन्छु रे, गुरुङलाई तमुवान दिन्छु, राई लिम्बूलाई लिम्बूवान ऊ दिन्छु, सबै कुरा उहाँले कमिटमेन्ट गर्नुभयो गिरिजा बाबुले। प्रचण्डजीले यो कुरामा यस गराउनु भयो। त उनी एउटा पुँजीवादी प्रजातान्त्रिक शासनभारको हिमायती, इलेक्सन गरेर दुई दुई तिन तिनचोटि छचोटि तपाईँको प्रधानमन्त्रीत्व काल खाइसकेको व्यक्तिले प्रचण्डको कुरामा हात गरेको हेर्नुहोस्, यसमा दुई मत छैन। किन हामीसँग सम्झौता गरेको धेरै प्रमाण छन् त, राज्यसँग, हामीसँग, पत्रकार मिडिया साथीहरूसँग ठुल्ठुला भिजुअलहरू छन्, हेर्नुहोस् है। हो, यो मानेमा चाहिँ प्रचण्डजीलाई यहाँनिर फेरि पस्ताउ हो र इन्डियाले उहाँलाई यो बिचमा साथ नदिएपछि, किन इन्डियाको प्रेसरमा आज म 3 करोड जनता र सबलाई ठोकेर भनिदिन्छु, डाक्टर रामवरण यादव र उपराष्ट्रपति परमानन्द झा आफ्नो बलबुटीले भएका होइनन्। हो, कानुनका विद्यार्थी हुन् महामहिम उपराष्ट्रपति विगतको परमानन्द झा, यसमा दुई मत रहेन। उहाँ न्यायाधीश हो, यसमा पनि दुई मत रहेन। क्राइटेरियाले म्याच खान्छ उहाँको, खान्थ्यो पनि त्यो बेलाको अवस्थामा, यसमा दुई मत रहेन। तर तपाईँ हामी नचाहेको भए उपराष्ट्रपति उहाँ बन्नुहुने थिएन महामहिम परमानन्द झाजी। अब म आएँ राष्ट्रपतितिर। डाक्टर रामवरण यादव पनि उहाँ क्यापेबल व्यक्ति हो, सबै कुराले शालीन व्यक्ति हो नेपाली कङ्ग्रेस मध्येको, उहाँसँग सबै क्राइटेरिया म्याच हुन्थ्यो, सबै हुन्थ्यो।
उहाँलाई पनि अलिकति तराईको सेन्टिमेन्ट लिनको लागि तपाईँको दिएको हो। गिर्जा बाबुलाई चाहिँ माइनस गरेको अवस्था हो। यसमा तितो सत्य छ, हेर्नुहोस्, हिम्मतका साथ म भनिदिन्छु।
त्यसैलाई लिएर अहिले पश्चाताप हुँदै गरेको हो।
अहिले पश्चाताप भएको छ प्रचण्डलाई, हेर्नुहोस् यही कुरामा उहाँ पस्ताउनु भएको छ अहिले प्रचण्डजी। त्यस कारणले यहाँले गर्नुभएको प्रश्न फेरि एकचोटि झस्काउनु पर्ने, पुरानै कुरामा लानुपर्ने र उहाँ आफै बडा गम्भीरसँग होइन आखिर मैले यही 50 मूल्य टोक्नेसँग मैले शासनभार गर्नु पर्यो, आखिर प्रजातन्त्र लोकतन्त्रको बेमिसाल तपाईँको कम्पोजिसन कम्बिनेसन त रहेछ नि शासनभार सम्हाल्ने भन्ने त थाहा त भयो नि त, पोलिटिकल कम्पोजिसन पोलिटिकल कम्बिनेसन त रहेछ भन्ने कुरो त बुझ्नुभयो उहाँहरूले, हेर्नुहोस्। अनि पस्ताउनु भयो प्रचण्डजी।
64 सालको जस्तै बन्नुहोस् भनेर उहाँले कार्यकर्ताले निर्देशन दिनुभएको छ होइन?
हजुर हजुर,
त्यो सम्भाव्यता देख्नुहुन्छ?
म देख्दै देख्दिनँ। जो 64 सालको बेहोरा जो देखाउँछ नि, नेता मात्र होइन कार्यकर्ता सिद्धिन्छन्। विचार गर्नुहोस्, लाहानु चौधरी काफी छ तराईमा। किन लाहानु चौधरीको समुदायले अथवा माओवादीको मेन्डेट बोक्दाखेरि हामीलाई यत्रो ठुलो आरोप एउटा थारूभित्र छ, एउटा थारूको बच्चो बमन सिंह जस्तालाई मान्छे मारेको न्युमा डाक्टर सीके राउत जस्ता माफी पाउँछन्, थारूले माफी पाएन, हानेको पनि होइन, तर माओवादी कानमा तेल हालेर ठिक्क पर्यो थारूलाई भनेर बसेछ। त्यसकारण तराईमा प्रचण्डजी लगायत अन्य कम्युनिस्टहरू सजिलो छ भन्छन् भने लाहानु चौधरी 22 जिल्लामा कमान्डिङ गरेर लोकल इलेक्सनको लागि म भ्याली छोडेर जाँदैछु, जहाँ जे पर्छ त्यो बित्ने हो, साम दाम दण्ड भेद पुरा टिट फर ट्याटै हुन्छन्।
अहिलेको चुनावको लागि तपाईँ जाँदै हुनुहुन्छ।
म जाँदैछु नैन, मैले भनिदिएछु पुलिसलाई, म तपाईँको मिडिया त भनिदिन्छु, विचार गर्नुहोस् पुलिस दाजुभाइहरू, तपाईँहरू साँच्चै नै नेपाली 3 करोड जनताको नेपाल सरकारको सिपाही हो भने कुनै नेता, कुनै जात, कुनै धर्म विशेष जसको क्यापासिटी जति छ जनताले निर्धिक्कपूर्वक स्वस्तिक चिन्ह हानेको मान्छेलाई ल्याइदिनुहोस्, त्यो भविष्यमा फिल्टर हुन्छ पार्लियामेन्टमा आइसकेर। तर यी नेतालाई यसले मेरो फुली लगाइदेला, यो जित्यो भने मेरो के अरे पल्लो घर बस्ला, यसलाई जितायो भने मेरो मिना गरिदेला, मेरो अपराध लुकाइदेला, यो न्यायाधीशलाई त्यो किसिमले नलाग्नुहोस्। म आर्मीलाई पनि भन्छु, नेपाल प्रहरीलाई भन्छु, कर्मचारी दाजुहरूलाई पनि भन्छु, किन अपनत्व ग्रहण गर्नको लागि तपाईँहरूले पनि विभेद गर्नुभएको छ यो फटा नेताको पछाडि लागेर। त्यस कारणले म तपाईँलाई भन्छु, यो पालि खुलेरै भनिदिन्छु, टिट फर ट्याट, हतियारले हतियारले ठेगान लगाइदिन्छु, कुटनीतिकले कुटनीतिकले, भोटले भोटले, जेमा पनि हामी गर्न तयार छौँ। किनभने यिनले 3 चोटि लोकतन्त्रको बेमिसालसँग बलात्कार गरिसकेपछि तराईमा 22 जिल्ला अलिक फरक छ। तर यसो भनिराख्दा न्युपानेजी, यसो भनिराख्दाखेरि हामी सबै धर्म समुदाय, सबै संस्कृति, सबै जात जातिलाई हामी समेटेर चाहिँ लान्छौँ।
तपाईँ कुन दलबाट? प्लिज
किन यो हामी अपनत्व लिन गरी यिनले बनाउने वातावरण हामी चाहिँ बनाउँछौँ। हामीले भनेका छौँ जातलाई होइन, थरुहट नाम भोट नदिनुहोस्, थरुहटले मात्र नदिनुहोस्, राम्रा व्यक्ति जुन पार्टीको भने सबलाई दिनुहोस्
भोट दिँदा तपाईँ चाहिँ तराईको 22 जिल्लामा कमान्डर गर्न जाने कुन दलबाट?
भोट दिँदा। म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहटबाट अहिलेलाई, तर हाम्रो मोर्चाबन्दी हुँदैछ।
यो दलबाट मोर्चाबन्दी गरेर चुनावमा भाग लिँदै हुनुहुन्छ।
हजुर,
माओवादी पार्टी चाहिँ छाडिदिने?
म त 63मा छोडेँ न्युपानेजी।
यो ड्रेस छोड्नु भएको छैन नि,
यो ड्रेसको किन छोड्नु, यो ड्रेसको त लगानी छ त्यहाँ, यो ड्रेसको बेमिसाल मजासँग लगानी उराउने नेता छन्, त्यसैले त ड्रेस लाएर कहिलेकाहीँ रूप देखाएर त्यो सम्झना गराउने हो। हेर्नुहोस्,
यो ड्रेसमा चाहिँ त्यत्रो धेरै लगाव छ नि।
किन लगाम नहुनु, यही ड्रेस कमब्याक लगाइदिँदा तपाईँको मान्छेको ढाड खुस्केछ, नेपाली सेनाले ढाड खुस्काइदिएछ, भात खुवाएको आधारमा ढाड खुस्काइदिएछ, चिनीको आधारमा ढाड खुस्काइदियो। हेर्नुहोस्, त्यो दिन यो नेता बिर्से, किनभने वर्ग विकास भयो। किन वर्ग विकास भयो? जर्नेल, कर्नेल, मेजर, कर्मचारी, सचिव, उपसचिवहरू, त्यसपछि गएर तपाईँको राजनीतिक मन्त्री लेभलका नेताहरू, सांसद लेभलको नेताहरूको आफ्नो फर्स्ट ग्रेड नागरिक भए उनीहरू। हामी यो ड्रेस लाएर आज सुपिरियर बनाइदिनेलाई टेम्पोरेरियर बनाइदिए।
अमेरिकाको हेलिकप्टर air force, US air force काठमाडौँ उत्रिएसँगै तपाईँले यो ड्रेस फेरि लगाइहाल्नुभयो, जबकि 63 सालबाट खोलिसक्नु भएको थियो।
हजुर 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 हजुर,
किन?
यो ड्रेससँग जीवन मरणको साइनो गाँसेको छ। एक देश र समाज परिवर्तनको निम्ति लागेको त्यो अवस्थाको सम्बन्ध पनि गाँसिएको छ।
त्यो घटना र यता त नजोडिएला, तर मैले प्रसङ्गवश सोधेको।
हजुर होइन, तर के हो भने आज यिनै साम्राज्यवादी, यिनै विस्तारवादीको लागि आज यत्र ठुला रगत हाल बगे देख्दैन, मिलिट्रीले मात्रै लाउने ड्रेस थियो, त्यो लाएर निस्क्यौँ, आफूले गौरवान्वित ठान्थ्यौँ, गर्व लाग्थ्यो क्या साँच्चै नै त्यो त ज्ञानेन्द्र राजाको मात्रै शाही सेना रहेछन्, यी पो हाम्रो बच्चा हुन्, आँगन आँगनबाट गएका छन्, ड्रेस लगाएका छन्, ठुला छैनन्, साना छैनन्, जात छैन, धर्म छैन, सबै बराबरी, राष्ट्र त यसरी पो लाग्नुपर्छ भनेर एउटा हामीले घर आँगनबाट सबैबाट शिक्षा पाउँथ्यौँ, कतै गाली खान्थ्यौँ, कतै सुझाव पाउँथ्यौँ, कतै तपाईँको हौसला पाउँथ्यौँ, यी सबै कुरा थिए।
पहिला
त्यसैले पहिला हेर्नुहोस् है, तर आज अमेरिकन एयरफोर्सको कुरा गर्नुभयो, अमेरिकन एयरफोर्स नेगेटिभ पोजिटिभमा दुइटै भन्छु, कुटनीतिक टावरले पहिला पनि आएकै हो, यो देशमा नआएको होइन, अप्ठ्यारो परे कालखण्डमा लिएर आएको हो।
सामाजिक सञ्जालमा किन यत्रो हङ्गामा मचाएको होला बेकारमा?
नै यो त एमसिसीसँग जोडियो हजुरको न्युपानेजी होइन, एमसिसीसँग जोडियो। र यो कुरा के भयो भने अब त्यसमा भन्न त तपाईँ हामी पत्रकार बन्धुले नै एक्सपोज गर्नुभएको छ सबैजना ठुला साना मिडिया गरेर कि कोही अब नेगेटिभली लेखे पैसा आयो अरे एमसिसीको पैसा भनेर कमेन्ट लेखे उ गरे हल्ला गरेर होइन, कसैले भनेन कागजात पो आयो त एमसिसीको, अब त यहीँ बस्यो हो। कागजात उनको स्पेसल केही यहाँ अब लिड गर्नुपर्ने छ, उनी त यहाँ बस्नेवाला छन् कर्मचारी, उनी ड्रेसै नलाए पनि यहाँ कर्मचारी त्यही लेभलको बस्नु, किन विगत ओसिएचआर आउँदा पनि तपाईँको हतियारका ठुल्ठुला स्पेसलिस्टहरू आएको थिए, त्यो बेला विरोध गरेन शान्ति चाहियो भने हेर्नुहोस्, तर अहिले विरोध गरे होइन। त्यतिखेर पनि म तपाईँलाई भनिदिन्छु, एन मार्टिन हतियारको जर्नेल हुन्, अझ स्पेसल ट्रेनर हुन् उनी। हेर्नुहोस्, विश्वको लडाइँको कहाँ कहाँ हान्ने के के गर्ने भनेर पास गर्ने, नक्सा पास गर्ने, जियोग्राफिकल समेत विश्वको जियोग्राफिकमा के अरे एयरफोर्सभित्र तपाईँ डिग्री गरेको व्यक्ति थिए एन मार्टिन, यहीँ आएका थिए पिस प्रोसेसमा, त्यो विरोध गरिएन।
अनि त्यो घटनाक्रम रह्यो। अहिले चाहिँ के घटनाक्रम रह्यो भने एउटा गीतले पुरै तनाव दियो होइन, खास गरी माओवादी पार्टीलाई।
हजुर, तनाव दियो। हजुर हजुर एकदमै। हजुर
उनले के भने यो प्रचण्डले यो सबै लागेकै त छन् माओवादी सिद्ध्याउन, त्यसमा एकजना अर्को नि थपिए, माओवादीले निमिट्याउन पार्ने दिशामै लगेका हुन् भने तपाईँले पनि यो ड्रेसै लगाएर आज धेरै पछि हामीसँग अन्तर्वार्तामा ठ्याक्कै ड्रेससहित होइन, यो ड्रेसमा मेरो लगाव छ, ड्रेस लगाउँछु भनेर ठ्याप्पै लगाइहाल्नुभयो।
हजुर हजुर हजुर
यो गीतमा देखाइएको दृश्यको तपाईँ किनभने त्यति बेला चाहिँ नि स्पेसल टास्क फोर्समै हुनुहुन्थ्यो, त्यसको वास्तविकता के हो र यो ड्रेसप्रति तपाईँको लगाव किन टुटेन, यहाँबाट जाउँ न अझ डिटेलमा।
हजुर। अब तपाईँले त्यो गीतसँग पनि दाज्नुभयो, यता ड्रेससँग पनि दाज्नुभयो होइन।
हो,
मैले तपाईँलाई अघि पनि एउटा प्रसङ्ग भने, यो ड्रेससँग धेरैजनाको आशा भरोसामा तुसारापात भएको जस्तो देखिन्छ र प्रचण्डजीको भनाइमा दम्भ उनको आफ्नो पाटोबाट छ, तर त्यो होइन। प्रचण्डले आज यो दम्भ देखाउनुभन्दा यो ड्रेस लाउनेलाई मैले कहाँ पुर्याएँ भनेर पहिलोचोटि 1000 पल्ट आफूलाई प्रश्न गर्नुपर्छ। हेर्नुहोस्, आफूले क्याप्टनमा जागिर खान नपाउँदाको झ्वाक पनि फेरेका हुन् जनयुद्धमा नेता बन्दै, र उनी आफ्नो मकसद पुरा गरेकै हुन् प्रचण्डले। हेर्नुहोस् है, त्यो दिन गरेको अपमानको। तर आज उहाँले पीर भन्ने गीत प्रकाश सपुतकोबाट आज माओवादीलाई सिद्ध्याउने सबै लागेका छन्, एउटा ठप्पिए भने तिमी चाहिँ के गरेका छौ त, तिमी चाहिँ के गरेका छौ त होइन? पहिलो प्रश्न उनैलाई उनैमाथि तेर्साउनुपर्छ। प्रकाश सपुतले तिमी जस्ता नेताले पङ्गु हुँदाखेरि उनले जगजाहेर गरेका छन्, झकझकाइदिएका छन्। नतमस्तक भएको पुँजीवादीहरूको उसमा नतमस्तक भएको नेता, एउटा जनवादी नेतालाई आफूले सुप्रिम कमान्डर 1000 पल्ट भन्ने नेतालाई तिमी सुप्रिम कमान्डर अब रहेनौ भनेर देखाइदिएका छन्। किन मेरा दिदीबहिनी यस्ता भए भनेर त्यो प्रकाश सपुतले भिजुअलाइज गरेको, खेलेका, लेखेका, गाएका गीतले सुप्रिम कमान्डर भन्ने आफूलाई 1000 पल्ट, तर पुँजीवादी र साम्राज्यवादी अराष्ट्रिय तत्त्वहरूसँग उनको उठबस त हुनुपर्छ, तर उनैसँग मिलेर सरकार चलाउने बाँकी यो ड्रेस लाउनेलाई किरा देखेपछि कहीँ न कहीँ कसैले पोल्यो। त्यति मात्र होइन, जो भिजुअलाइजमा खेल्ने नेत्री हुन् उनी स्वयं कलाकारका क्याडर हुन्।
त्यो त उनले हामीसँगको अन्तर्वार्तामा पनि भनेकी छिन्।
हजुर
तर अब यो ड्रेसको अपमान भयो कि त्यो गीतले दिएको त्यो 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 वेदनाको अपमान भयो कि तपाईँले हिजैदेखि घटनाक्रमलाई नजिकबाट निहाल्नु भएको छ, साँच्चै ती दिदीबहिनीहरू पीडित छन् कि छैनन्? त्यही घटनाक्रम त्यस्तै प्रकृतिकोमा पीडित नहोलान्, तर पीडित छन् कि छैनन्, तपाईँ स्वयंले त्यो अनुभूति पनि गर्नुभएको छ। आज त्यो भनिदिनुहोस् त।
म नाम भन्दिनँ, मैले भनिसकेको छु, नाम भन्दिनँ। मैले पुरुष पनि त्यही खालको भेटाएँ जो प्रकाश पीरले भन्नुभयो जस्तो। कतिपय मेरो कुरासँग पनि मेरो दुःखमा पनि गाँसिएको जो पछिल्लो भिजुअलाइज होइन, नेताले ऊ नगर्ने यस्तो नगर्ने, मलाई मात्र होइन, म जस्ता धेरै कार्यकर्ता धेरै नेताहरूले गरेछन्, नेताहरूले त्यो ठिक छ यथार्थमा, तर सबै दिदीबहिनीले गरेछन्, फेरि अपमान हुन गरिएको छ एक। अर्को कुरो यो ड्रेसको ठुलो अपमान गरिएछ,
होइन, सबैले छैन, कोही एकाध त छ नि त्यहाँ।
एकाधमा घटना घटेको छ।
त्यो एकाधमा त्यो चाहिँ नि जस्तो साँच्चै हिजो पार्टीले होइन, तपाईँहरू जसले यो ड्रेस लगाउनु भयो ती व्यक्तिहरूलाई तपाईँहरूले त महत्त्वपूर्ण समय त त्यो पार्टी र देशको,
हजुर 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 हजुर, नै प्रकाश पीरले गरेछन्। म न्युपाने सर, म यहीँनिर यहाँलाई म प्रश्न गराउन चाहन्छु,
प्लिज
त्यो प्रकाश पीरले अपमान गरेको होइनन् कि प्रकाश पीरजीले के अरे सपुतले पीर गीतमा उहाँले चाहिँ ए दिदी हो यो ड्रेस लाएर यो देश समाज परिवर्तनको लागि दुनियाँ समाजलाई बिचकाउन के अरे जगाउनको लागि सुतेर नतमस्तक अत्याचारमा नतमस्तक भएको साम्राज्यवादीका दलाललाई ठेगान लाउनको लागि तपाईँहरूले यत्रो गर्नुभएको थियो, आज एउटा दिदीबहिनीले यो गर्न बाध्य किन भयो भनेर उहाँले शिक्षाप्रद गीत गर्नुभएको छ। तर जनसेनाका दिदीबहिनीहरूले भन्नुहुन्छ अपमान भयो। अपमान होइन, अपमान ती प्रचण्डले गरेका छन्, अपमान ती बाबुरामले गरेका छन्, अपमान ती भयभरको केन्द्रीय कमिटीमा बस्ने नेताले गरेका छन्, अपमान तिनले गरेका छन् जसका निम्ति लोकतन्त्र र प्रजातन्त्रका दुहाई मागे। अपमान त त्यसलाई भएको छ जो भोट दिएका छन् यिनै नेतालाई। त्यस कारणले यसलाई अझै म भन्छु, अनुरोध गर्छु, यसलाई पोजिटिभ लिनुहोस्। आजदेखि जसको पक्षमा लागेर यस्तो हामीले कमब्याक ड्रेस लगायौँ, आहुति दियौँ, तिनको विरुद्धलाई अर्कोचोटि कहिले नडोहोऱ्याउने गरी सधैँको लागि डम्प गरिदिनको लागि वैचारिकदेखि सबै युद्धमा म त भन्छु तयार हुनुहोस्।
यो हिजोको दिनमा जो जो व्यक्तिहरूले ड्रेस लगाए उनीहरूको चाहिँ पीडा पनि तपाईँलाई अनुभूति दिए होला नि, उस्तै प्रकृतिको नहोला।
हजुर,
मेरो प्रश्न चाहिँ फेरि पनि त्यहाँ हो क्या, त्यहाँनिर उनीहरूले आपत्ति जनाउनु पर्ने कारण बाबुरामहरूले होइन भन्ने होइन, त्यसले त केही गलत अर्थ लगाएको छैन, ठिक छ भन्ने, अनि माओवादी निकटका चारवटा सङ्गठनलाई आपत्ति हुनुपर्ने यो कारण चाहिँ के होला, किन हो?
एकदम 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 राइट हो। हजुर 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 हो, एकदम एकदम गहिरो प्रश्न गर्नुभयो। आपत्ति हुनुको कारण के हो? एउटा त चैटेहरूले हो एकाध एकाधमा केही पर्सेन्ट कमरेडहरूलाई, क्यादरहरूलाई, नेताजीहरूलाई चस्सा पोलेको छ। त्यो त हेर्ने बित्तिकै मलाई पनि म झस्याङ्ग भएँ, ल यसले बितायो भनेर, यसले बितायो भनेर म झस्याङ्ग भएँ।
तपाईँले गीत पुरै हेर्नुभयो? किन बितायो, कसरी?
त्यसलाई होइन, सुरुको भिजुअलमा चाहिँ मलाई पिर लाग्यो, पछि लास्टमा गएर जुन त्यो होटलको ढोका के अरे होटलको कोठासम्म गइसक्दा फर्किँदा पछिको जुन मैले हेरेँ त्यसपछि मैले भने होइन यो त भएकै छ, नाम नभनौँ मैले भेटेको छु, कैलालीकै घटनामा भनौँ होइन, मेरै नगरपालिकाको कुरा गरौँ, भएको छ नभएको होइन, तर नाम नभनौँ होइन, महिला नै हुन् पुरुष नै हुन्।
होइन भनेको यस्ता व्यक्तिहरू साँच्चै पीडित भएर देह व्यापारमै संलग्न हुनु परेकै छ।
हजुर छ, एकाधमा छ, यो सबैमा छैन, फेरि हेर्नुहोस् है सबैमा छैन।
त्यसो हो भने यसमा चाहिँ त्यत्रो धेरै आपत्ति जनाउनु पर्ने होइन, अनि विज्ञप्ति नै निकालेर त्यो खबरदार त्यो हटाइहाल भन्नुपर्ने कारण के हो?
हजुर नै छैन। त्यही त मैले भन्दैछु, चैटेलाई पार्टीमा रहेर लुटेका पल्केका अहिलेसम्म लुटिरहेकालाई र आफूलाई खोप क्रान्तिकारी देखाउने अनि सत्तामा बसेर लुटिराख्नेले आपत्तिजनक छ। सत्य यो ड्रेस लाएर कमब्याक लाएर जसले उज्यालो सपना भविष्यको लागि जो क्याडर लाएका थिए तिनीहरूलाई आपत्ति मान्नु पर्दैन। तर म यहीँनिर भन्छु सबै क्याडर यो गरेका छैनन्। म उहाँहरूलाई सुझाव पनि दिन चाहन्छु, हुँदैनन्, एकाध एकाधमा भयो बाध्यता बस्न लाग्ने हो।
त्यस्तो त्यो त गरेका पनि हुँदैनन् होइन, बाध्यता बस्न लाग्छ, कसैले पनि त्यो रहरले त लाग्दैन नि।
हेर्नुहोस्, जनयुद्धमा मैले पटक पटक लागेर मैले भन्ने गरेको छु, स्वतन्त्र जस्तो जीवनको अर्को पाटो छैन। सायद आमाले पेटबाट खसालिसकेपछि त्यो स्वतन्त्र यो खुल्ला दुनियाँमा ब्रह्माण्डभित्र बेमिसाल अर्कै मजा छ, जीवनको ठ्याक्कै प्यारालाल छ स्वतन्त्र। हेर्नुहोस्, भोग जस्तो अब त्यो शब्द के भनौँ भनेर साध्य छैन, भोग जस्तो नाम नराम्रो कुनै छैन। त्यसैले त उनी त्यहाँ लागिन्। म तपाईँलाई प्रसङ्ग जोडौँ, मसँग एक रुपियाँ थिएन। 2058 सालको म समातेको कुरा गर्दैछु। कोठामा जानु पर्यो, यता तपाईँको सेनाले हरिसिद्धिनिर भएको सीतापाइलामा छापा मारिसक्यो, खड्का गाउँमा मेरो कोठा थियो छापा मार्यो, टोखामा थियो छापा मारिहाल्यो, मूलपानी थियो छापा मार्यो। अब बाँकी रह्यो मसँग कोठा बाँकी तपाईँको चाभिलको। भोक लाग्छ, पैसा खल्टीमा छैन। हेर्नुहोस्, म जाँदाखेरि यही केपी ओलीको भान्जो भानुभक्त आचार्य सेना लिएर रातदलगढको सेना लिएर बसेको थियो। हेर्नुहोस्, मलाई त्यो दिन पैसा भइदियो साइडमा होटलमा खाएर म त्यो कोठा प्रवेश गर्ने थिएन, मलाई समात्ने थिएन। म भोकले त गएँ, थिएन मसँग। उनी चाहिँ मलाई समाटाउनको लागि उनी समातेर सुराकी गरिदिएर भानुभक्त आचार्य विप्लवमा छन्, सिधै भनिदिन्छु विप्लवमा छन् भानुभक्त आचार्य। तिनले ल्याएर बसिरहेका छन्। कसको? अच्युत कृष्ण खरेलको ठुल्दाई कहाँ। हेर्नुहोस् के गर्यो, भोकले गर्यो त्यो दिन मलाई समात्यो। म 8 महिना बसेँ अनि सचिवालय आएँ। हेर्नुहोस् छुटिसकेपछि। अब म भन्छु, मायाले महिलामा केही गर्दैनन्, साथी हुन्, धोका दिन्नन् भनेर मलाई तपाईँको भोला रिजालजीको, डाक्टर भोला रिजालको ओम नर्सिङ हस्पिटलमा बोलाइदिँदा उपचार गर्न जाम त, ब्लड दिन आउनुहोस् भनेर तपाईँको बिना मगर, भवनाथ ढम्ला, रेपकला तिवारीले बोलाएपछि म गइदिएँ साथीहरूको भरले। त्यहीँ पेस्टल टेर्साइदियो मलाई। त फेरि बिना मगर जस्तै सबले गरे, फेरि मैले सबलाई आरोप लाउनु त मिल्दैन नि। एकाट गरेँ, तर आजै उनी पावरफुल नेताको घर ध्वस्त बनाउन गएको छ। मक्खा दुनियाँलाई हामी जस्ता राम्रा क्याडरको विरुद्धमा बोलिरहेछ। अनि के ठुलो कुरा गर्छ मुले प्रचण्ड, उसको बुहारी नै उसले ध्वस्त बनाउन त्यहाँ पसिसकेको छ, पातकी काम गरेछ। अनि एउटा सबैले ध्वस्त बनाएर एउटा थप्यो, तिमी क्या गतिलो थियो र तिमीले ध्वस्त बनाउँछन्?
भनेको प्रचण्डलाई सबैले छोड्दै गए, अरूले अरूको कारणले होइन, प्रचण्डकै कारणले।
प्रचण्डकै कारणले हो, यसमा दुई मत छैन। 100 होइन 200% हो, 100 मात्र होइन 200%। प्रचण्ड र बाबुराम र लगायत केन्द्रीय पार्टीको नेताहरूको शोषकवादी पन्न छोडेको आफ्नो बाजु बराजुले गरेको, उनको समाजमा सिकेका अरूलाई हेप्न सक्ने, वर्ण छुट्याइदिने त्यो बानी बेहोरा अझै ल्याएको। जो काङ्ग्रेस एमालेमा पञ्चायतकालका नेतामा हामीले गलत भन्थ्यौँ राणाकालमा, त्यो हुबाहु उनकोमा चरित्र जनवादमा देखिएपछिको यो उनीमा ध्वस्त भएका हुन्। केस प्रकाश सपुतको गीतले एउटा थपियो भनेको, तिमी को हौ र तिम्रो चरित्रले विश्लेषण गर, सेतम्मै जुङ्गा भयभरका ज्यानमा सेतम्मै भइसक्यो चाँदीको जस्तै। एउटा टिनेजर्सको बेहोरा देखाउने, निर्णय गर्ने बेला एउटा अल्लारे ठिटाले चाहिँ भाइ बोल्ने, जथाभावी बोल्ने, विचलन आइमैको जस्तो बोल्ने, जरिया एउटा लोग्ने मान्छे जस्तो बोल्ने, आफू नहेर्ने अनि एउटा थपियो भन्ने लाज लाग्दैन? मुले स्वाठे
तपाईँलाई पनि आरोप आउला नि, प्रचण्ड सिद्ध्याउन तपाईँ पनि लागिपर्नु भएको भनेर।
आएकै हो होइन? उनले मलाई मार्ने आदेश दिएको थियो नि। 14 वर्ष त मैले धैर्य गरिदिएको, 14 वर्ष त मैले पोलै खोलिनँ। यिनले आफै चरित्र देखाउँदै गए। त्यसकारण तपाईँ र हाम्रो कम्पोजिसन मिल्यो सूचनामा।
यो ड्रेसमा म प्रचण्डको चरित्रमा म आउँछु फेरि पनि।
हजुर
यो ड्रेस सम्बन्धी प्रसङ्ग म टुङ्गाइहाल्छु। यो ड्रेसमा आजको दिनमा तपाईँले अनुभूति हेर्दा 63देखि तपाईँले पार्टी छाड्दाखेरि पनि यो ड्रेस लगाउन छोड्न सक्नु भएन, अझै पनि सँगालेर राख्नुभयो र बेला बेलामा यो ड्रेससहित तपाईँ उग्र रूपमा प्रस्तुत हुनुहुन्छ।
हजुर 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 हजुर
यो ड्रेस लगाएर हिजो सङ्घर्षमा होमिँदा के दियो र यो एउटा गीतसँग आपत्ति मान्न पर्ने, त्यो गीतमा देखाइएको काल्पनिक दृश्यले चाहिँ च्वास्स मन छुने, तपाईँ जसले यो ड्रेस लगाएर जे हिजो सपना बोक्नु भएको थियो त्यो सपना पुरा नभएकोमा चाहिँ च्वास्स मन छुने हुन्छ कि हुँदैन?
हजुर हजुर। एकदमै गहिरो प्रश्न गर्नुभयो नेपालीजी। यो ड्रेस लाउँदा र यो ड्रेस लाएका चाहे आफ्नै विरुद्ध बोलुन्, तिनलाई देख्दाखेरि आहा मेरो दाजुभाइ हो जस्तो लाग्छ कि, किन त्यो दिन त्यस्तै हिँड्यो। त्यो हिमाल मेरै थियो, त्यो तराई मेरै थियो, बझाङ मेरै थियो, बाजुरा मेरै थियो, तपाईँको ताप्लेजुङ मेरै थियो। जो जहाँको भए पनि हामी एउटै, न फरक आमाबाट जन्मे पनि हामी एउटै मकसद क्रान्तिमा लागेको अनुभूत हुन्छ। हेर्नुहोस्, अझै त्यो कता कता मुटुमा आहा झैँ लाग्छ। त्यो गीतसँग यहाँले प्रश्न गर्नुभयो, जब त्यो गीत देख्दाखेरि अस्ति मलाई झुन्ड्याएर मारिएका मुटु मेरो त भल फेर्ने बनाइदिएछन्। ती सबै सम्झिँदा बरु त्यो सिपाही त्यो सेना बरु एकछिन बिर्सिन्छ, तर आफ्नै नेताप्रति ठुलो आक्रोश आयो। हेर्नुहोस् मलाई, आज तिमीले यत्रो समेत दिदीबहिनी बनाए, जबकि यही नहोस् भनेर यत्रो सम्पन्न नेपालको लागि, यत्रो रूपान्तरण समाजको लागि शहीद बनौँ, देशको लागि मरौँ भनेर हिँडेका आज यत्रो ठुलो जट्ठालाई एउटा जनावरमा कन्भर्ट गरे, भाँडाका टट्टु भनेर प्रशिक्षण दिन लाउने, तर हाम्रै मान्छे हाम्रै दाजुभाइले भाँडाका टट्टु बनाए। अहिले पीर गीतले भनिदिँदाखेरि धम्क्याउनु पर्ने, मुले नकचराहरू, लाज नभएका कम्युनिस्टहरू, नक्कली दलालहरू, मुले हत्याराहरू, ब्रिड नभएका नपुंसकहरू, पुरुषार्थ नभएका मुले कम्युनिस्ट भन्ने।
होइन, तपाईँले पनि हिजो सँगै लाएको सँगै खाएको एउटै थालमा चाहिँ नि खाएको हो नि त ती सबै यो ड्रेस लगाउनेहरू
त्यति मात्र होइन, आज मलाई लगानी के भन्छन् भने त्यतिखेर पार्टीसँग लिने होइन, पार्टीलाई दिने हो। प्रचण्ड अझै अस्ति एउटा कुरा सुने मैले, केन्द्रीय पार्टीसँग सब माग्छन्, दिने कोही होइन, अझै अझै माग्ने पक्षमा रहेछन्, लाजै नमानी भन्छन्। हेर्नुहोस् कति घिनलाग्दो लाजमर्दो कुरो। अनि माओ माओ भन्छन्, माओको हामीले सबै हेरेको छौँ।
होइन? अघि जुन शब्दले तपाईँले जुन शब्दले गाली गर्नुभयो त्यो शब्दले गाली गर्न तपाईँलाई सुहाउँछ र भने हिजो यो यही ड्रेस लगाएर के गर्छु भनेर लागेको थियो।
म तपाईँलाई म पुरा गर्न दिनुहोस्, होइन मेरो लगानी त्यहीँ छ त सुहाउँछ। हामीले मान्छे गुमाउँदा हामी चाहिँ त्यो त खाते भयो भन्ने, हामी चाहिँ दिइराख्नुपर्ने। उनको छोराछोरी बटालियनका बटालियन मान्छे घेराबन्दी गरेर बचाइदियौँ, हाम्रो चाहिँ मरिराख्नु, उनी चाहिँ छोरी मेरमा हार्छ कि भनेर काङ्ग्रेससँग यत्रो ठुलो साँठगाँठ गर्ने, म हार्छु कि भनेर टार काटेर जित्नुपर्ने। उनी साँच्चै जनवादी थिए भने जनमतले मलाई जनताले जनमत दिएन, म अनक्वालिफाइड रहेछु के भयो भनेर जनतासँग आउने कि उनी चाहिँ टारसार काटेर जित्नै पर्ने। भनेपछि पञ्चायतकाल र राणाकालमा जे थियो प्रचण्डमा त्यो फेरिएको छैन, त्यो प्रवृत्ति त्यो उहरू
माओवादी आन्दोलन त्यसो भए परिचालित थियो, सपना देखाइएको थियो भन्ने पर्यो तपाईँलाई।
100% परिचालित हो, दलाल हुन्। यिनको हैसियत थिएन, कुनै नेताको हैसियत थिएन। ल त भाँडा माझेर परिस लाहानु चौधरी भन्छन् भने तिम्रो लाहानु चौधरीको जतिको तिमी भाँडा पनि मान्न सकेनौ, ठुलो ठालु बन्नलाई दलाल बन्यो विदेशीको, योभन्दा के ठुलो भन्नु। लाहानु चौधरीले जमिन खाएर खाइदियो, बरु यहाँ देशमै भाँडा माझेर पर्दियो, अस्तित्व र अस्मिता र देश परिवर्तनको लागि लाग्यो, तिमी त गएर दलाल बन्यो विदेशीको। अहिले खुलेआम एमसिसी पास गर्नतिर अर्को टनकपुरको विरोध गर्नेहरू आज मुसु मुसु हाँसे। हाम्रो एरियामा अघि पछि बदिनी वादी समुदाय छ, सरकारमा के अरे राजा साहब तरुनी भएछ छोरी भन्थे कुनै बेला, अहिले होइन। फेरि मैले त्यो समाजले होच्याउन खोजेको होइन, किन उमा दिदीहरू मेरो छिमेकी हुन्, दिदी हुन्, मैले सम्मान गर्नुपर्छ। मभन्दा हजुर मभन्दा 30 दशक अगाडि भोटो फटाउनु भएको छ दिदीहरू, म त्यो समुदायले म सम्मान गर्छु, मेरो छिमेकी हुन्, मलाई चाहिन्छ, मेरो भोटर पनि हुन्, म नेता हुनुको कारण मलाई चाहिन्छ, र मेरो अग्रज पनि हुन्, मलाई चाहिन्छ।
वास्तविकता भन्न खोजेको
तर के भन्थे जिम्वाललाई, मालिक यो जन्मिँदा हजुरले 2000 रुपियाँ दिनुभएको थियो यसको न्वारन गर्नको लागि, अब हुर्की मालिक यो मेरो बारीको फुल हो, हजुरको अधिकार छ, हजुर भौरा हो मालिक भन्ने स्थिति मैले देखेको छु। र आज त्यो समाज जहीँको तहीँ छ,
वर्गको लडाइँ भएन त्यसो भए,
वर्गको लडाइँ भएन।
व्यक्तिलाई स्वार्थमा माथि पुर्याउने मात्रै भयो
आज त्यो समाजलाई होमेर ठुला कुरा गर्ने मूल्य दलालहरू, मैले प्रसङ्ग कहाँ जोडेँ भने त्यो गर्थ्यो त्यो समाज भोग मेट्नको लागि। आज एमसिसी पास गरेर उमावादीको बुवा आमाले जे गर्नुहुन्थ्यो, हाम्रो बाजे शोषक जे गर्नुहुन्थ्यो त्योभन्दा फरक गयो र न्युपानेजी। मैले यो खोजेँ के मातृभूमि पुरानो टालो बेरेर झुप्रोमा, फुसको झुप्रोमा पुरानो टालो बेरेर सेक्सका लीला हुन्थे, यौवनका खुलेआम कुरा हुन्थे। राजा साहबले आज खुसी पार्यो बहिनीले छोरीले भनेर मुटुभित्र डबाएर हाँस्नु पर्थ्यो एक छाकको लागि त्यो समुदाय। आज मातृभूमिलाई प्रचण्ड र यिनीहरूले यही गरे होइनन्। उमा वादीबरू सम्मानजनक छन् यो देशमा, त्यो वादी समुदायबरू सम्मानजनक छ। प्रचण्ड काङ्ग्रेस एमाले माओवादी काले साले मसाले झालेहरू ल्याम एक ट्याङ्कर पेट्रोल बरु आगो लगाइदिउँ, लाहानु चौधरी जिन्दगीभरि बस्न तयार छ। हिम्मत छ भने आउनुहोस्, अर्को क्रान्तिको लागि शङ्ख घोष गर्नुहोस्। सधैँको लागि यो देश उपनिवेश होइन।
होइन? बोलेको छ नि
कुनै नयाँ पुस्ताले मातृभूमिको अगेन्स्टमा आउने काम आँट नगरोस्, मनमा नआओस्, आत्मैमा नआओस्।
प्रचण्डले अर्को एउटा सङ्घर्षका लागि तयार हुनुहोस् भन्नुभएको छ, तपाईँ त्यही भएर तयार भएको हो र?
हो त्यो छोडिदिनु। अब अब त्यो दलालले भनेर लाहानु चौधरी तयार हुँदैन, लाहानु चौधरी आफै तयार हुन्छ। र प्रचण्डको लगानी होइन, प्रचण्डले मेरोमा लगानी होइन, प्रचण्डको नाउँ जपियो होला, गल्ती भयो सरी ल प्रचण्ड कमरेड, नेपाली जनताको लगानीले जनसेनाहरू निर्माण भएका हुन्। ठुलो कुरा गर्छन् मूल्यहरू। तिमीलाई लगानी गर्ने आरएसएस, सिआइए, युरोपियन र हो
लाहानुजी, मैले यहाँनिर
जताबाट उत्पादन गरे हो लैजानुहोस् यो संस्थाहरू। तपाईँको मान्छे, तपाईँहरू अनसेक्योर फिल गर्दै हुनुहुन्छ, तपाईँको पात्रले भनेर लैजानुहोस्, कहाँ राख्नुहुन्छ? दलाई लामा भाग्दा बसेकै छ इन्डियामा, केही फरक पर्दैन। ज्ञानेन्द्र राजा तिम्रा हुन् भने त्यो पनि लैजाऊ, प्रचण्ड तिम्रा हुन्, बाबुराम तिम्रा हुन्, लैजाऊ। हामीले खोजेको well beautiful many kind of flower भएको देश, हामी समाज संस्कृति बोली भाषाले गर्दा हाम्रो ब्युटिफुल नेसन, हामी पिस चाहन्छौँ, हाम्रो डेभलपमेन्ट चाहन्छौँ, हाम्रो नेपाल हामीमा ब्युटिफुल बन्न चाहन्छौँ।
त्यो खालको समाजको लागि हिजो लडिएको, जस्तो हालैको एउटा अन्तर्वार्तामा प्रचण्डलाई एउटा प्रश्न सोधियो, तपाईँले समाजवाद उन्मुख चाहिँ शिक्षा नीति लिएर आउने भन्नुभयो, तपाईँका छोरा नाति चाहिँ निजी शिक्षालयमा गएर पढ्ने भनेपछि उहाँले मेरो छोरा नातिले त कहाँ पढ्ने भन्नुभयो।
हो हजुर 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 हजुर, कहाँ जबरजस्त कुरा गर्नुभयो।
अब नाति चाहिँ फेरि अब आएकै थियो, महिनाको 50,000सम्म त बिलै मात्र आउँछ भनेर त्यो खालको स्कुलमा पढिरहेका छन्।
हजुर हजुर हजुर
अनि यहाँ जनताका छोराछोरी हिजो बुर्जुवा शिक्षा भनेर फालियो।
हजुर हजुर
अब तपाईँले पनि हिजो शिक्षा क्षेत्रमा एउटा योगदान गर्दै हुनुहुन्थ्यो, आज तपाईँ त्यो क्षेत्रमा रहिराखेको भए कहाँ पुग्नुहुन्थ्यो?
हजुर हो,
आफ्नै ठाउँमा होला।
आफ्नै ठाउँमा रह्यो त्यो चाहिँ। हजुर हो
पश्चाताप छ कि छैन यो विषयमा? र नेताहरू चाहिँ काठमाडौँ केन्द्रित हुँदा, निजीकरण केन्द्रित हुँदा र त्यो जुन मूल मुद्दाबाट विचलित हुँदा कस्तो अनुभूति हुन्छ?
हजुर,
र यो ड्रेसको माया त्यही भएर तपाईँलाई बढी भएको हो किन कारण?
एकदमै। आज मलाई मन छुने प्रश्न गर्नुभयो। म आज बिना मगर लजाउनु पर्ने हो। पहिलो बम हान्ने चोभारको इन्डियन मोडल स्कुलमा कारबाही गर्दा 11:35 भएको थियो। म त टाइमै भनिदिन्छु तपाईँ, 11:35 फर्स्ट यो 2058को कुरा गर्दैछु म,
कति सालमा हो यो? हजुर प्लिज।
जेठ महिनाको कुरा हो, बुझ्नुभयो? शुक्रबारको दिनको कुरा हो। म तपाईँलाई टिठीमिठी गटै भनिदिन्छु त। त्यो दिनको कुरा हो। चोभारको स्कुल इन्डियन मोडर्नमा बम हान्दाखेरि पहिलो बम हान्ने व्यक्ति बिना मगर हुन्। आज त्यही पुँजीवादी दलालहरूको विस्तारवादीको स्कुलमा 50,000 रुपियाँ तिरेर पढाउन जान लाज लाग्नुपर्ने नि। एक आज त्यही समाजवादी शिक्षाको लागि बुजुर्ग शिक्षा काम छैन भनेर आज स्कुलमा हाइजेक गरेर लगेका आज जनसेना सब दुबई र कतार मलेसिया छन्। धेरै कुरा नगरौँ। मेरै अर्धाङ्गिनी बिमला के हुन् त, अन्डर एसएलसी। आज कहाँ पुग्यो समाज? मैले एउटा मास्टर डिग्री गरे मान्छे, आज मैले परिवारलाई इज्जत दिएर मैले राखेको छु होइन त्यो बेलाको। तर प्रचण्ड त्यस कारणले कमजोर भयो। आज यी पात्राहरूलाई त्यो शिक्षामा कन्भर्ट गर्ने यदि आँट भइदिए भए धेरै कुरा नगरौँ। शिक्षा मन्त्री त्यो मूल्य, त्यो एक डोको, त्यो डोका चोर, त्यो सुन चोर मूल्य सुनिल देवेन्द्र पौडेल आज मैले पढाउन नपाउनु रे भन्छ। नलायक स्वाठा, लाज लाग्नु पर्दैन? आज निजीकरण स्कुललाई सरकारी बनाउँछ भन्ने आज कृष्ण केसी र हिमाल शर्मा कहाँ मरिया छन्? देवेन्द्र पराजुली कहाँ मरिया छन्? तपाईँको लेखनाथ न्युपाने कहाँ मरिया छन्? यो फ्याक्ट्रीलाई स्कुल बनाइदिन्छु भन्ने त्यो मूल्य जमर कट्टेल कहाँ मरेछ? बद्री बजगाई कहाँ मरेछ? ईश्वर तिमिल सेना ऋषि कट्टेल कहाँ, के अरे शिव कट्टेल कहाँ मरेछ? ईश्वर तिमिल सेना कहाँ मरेछ? त्यो समानताको लागि आज लडेको। त्यसैले तपाईँले पटक पटक यो ड्रेसको प्रश्न गर्नुसम्म त्यहाँनिर माया लाग्छ कहिलेकाहीँ। हेर्नुहोस्, आज प्रचण्ड कमजोर हुनुको अजाइ त्यही बुजुर्ग शिक्षाको सचिवहरूसँग शासनभार चलाउँदा र बुजुर्ग शिक्षाकोसँग घाँटी जोडेर हिँड्दा माओवादीले पठाइदिएको प्रधानमन्त्री भने चाहिँ प्रधानमन्त्री पायो न्युपानेजी। नेपाल र नेपालीको शासक सत्ताको प्रधानमन्त्री होइन बाबुराम र प्रचण्ड, भरम नपाले हुन्छ मुले। शासन र सत्ताको प्रधानमन्त्री शेरबहादुर देउवा हो नै, केपी ओली हो नै, यसमा दुई मत छैन, राप्रपा हो नै।
हजुरबुवाले सबै ठेक्का लिदिन पर्ने त्यो
किनभने उनका मान्छे मन्त्रालयमा छन्, उनका मान्छे प्रहरीमा छन्, उनका मान्छे तपाईँको सेनामा छन्, उनका मान्छे दलालमा छन्, उनका मान्छे तस्करमा छन्, उनका मान्छे माफियामा छन्। त्यसकारण उनी सत्ताको प्रधानमन्त्री उनीहरू हुन्। हाम्रो न बाबुराम हुन् सत्ताको प्रधानमन्त्री, न प्रचण्ड हुन्। उनी चाहिँ खोक्रो कम्युनिस्ट दर्शनको पार्टीको प्रधानमन्त्री बन्न पुगेको हुन् प्रचण्ड र बाबुराम।
प्रचण्ड। अनि प्रचण्डले सबै ठेक्का लिँदैन पर्ने, उनले भनेको थिए त्यो प्रश्नमा, हजुरबुवाले सबै ठेक्का लिँदिन पर्ने भनेर, शिक्षा लगायतको ठेक्का लिँदैन पर्ने, प्रचण्डले नि ठेक्का लिँदैन पर्ने त त्यसो हो भने भन्ने कुरा आयो।
अनि हामी चाहिँ तिम्रो छोरी चाहिँ मेयर बन्न लडिदिनु पर्ने, हाम्रो 5-5 जना मान्छे गुमाउनु पर्ने, बुलेट बोक्नु पर्ने, शरीरमा अपाङ्ग हुनुपर्ने, उनको छोरी र उनको बुहारी मन्त्री र मेयर बन्नलाई उनको नाति 50,000 रुपियाँ तिरेर पढ्नेलाई हामी हाम्रो परिवार मर्नुपर्ने, मुले लाज लाग्दैन त्यसलाई? गोरु हलो जुवा जोटे भए खेत जोटिन्थ्यो। त्यस कारणले लाज लाग्नुपर्ने। अरू त अरू हाम्रो सर्टिफिकेट नक्कली हुने नेपाली जनता गरिबको छोरा बाबुरामको छोरी अस्मिता सिंह भनेर पढ्दाखेरि मनमोहनमा टिउले चाहिँ असली बनाइदिने त्यो सर्टिफिकेटलाई लाज लाग्दैन त्यो प्रोफेसर डाक्टरलाई पनि? जातीयवादी मूल्यहरू, नसलवादीहरू, चरित्रहीनवादीहरू मूल्य पिएचडी गरेर बस्ने टिउमा। अनि डाक्टर बाबुराम भट्टराई चाहिँ डाक्टर लेख्नुपर्ने, अर्को जनता तपाईँको 10 वर्ष लाएर थेसिस लेख्नुपर्ने, कहाँसम्मको बिग्रेछ। त्यसकारण पहिलो सुरुमा टिचकन्स मेथोलोजी रङ छ, इनिसियल स्टार्टिङ रङ छ।
होइन, त्यही रङ भयो भनेर त तपाईँहरूलाई सबै भएर लाग्नु भएको नि। अब अहिले सबभन्दा सही त त्यही नै भयो त। अन्तिममा गएर त निजी नै चाहिने रहेछ, महँगै स्कुल चाहिने रहेछ, अझ नेताहरूलाई त काठमाडौँ नै चाहिने रहेछ।
हजुर होइन होइन त्यो होइन, त्यो राणाभन्दा त्यो जर्नेल कर्नेल त्यो सचिवभन्दा लगायत अन्य ठुले घरान घरैया व्यापारीहरूभन्दा हामी पनि त्यो वर्गमा पुग्यौँ भनेर देखाएको नि, बिना फाँकमा देखाएको नि, आफ्नो वर्ग विकास गरेर त्यो स्ट्यान्डर्ड देखाएको हो, क्याटाभरियल स्ट्यान्ड देखाएको हो, त्यो अरू केही पनि होइन। तपाईँलाई थाहा छ अलिकति मेरो बुवा दाइ दाजुहरूसँग मेरो ठुला बाउ काकासँग अंश पाउनाले मेरो बुवा कमैया लाग्नुभयो।
त्यही वर्ग विकास
बिना मगर्जीको बुवा यस्तो सोझो मान्छे हो, यति इमान्दार मान्छे हो, एउटा टिचर माविको हेर्नुहोस्, यति इमान्दार कार्यकर्ता संयुक्त जनमोर्चाको हाम्रो गुरु हुन्। बिचरा यति यति त्यागी हुन्। म उहाँको बुवालाई चाहिँ सम्मान गर्छु, म बिना बहिनीको बुवालाई चाहिँ आमालाई म सम्मान गर्छु, किन मेरो पनि गुरु हुन् नि। म यति सम्मान गर्छु, लोकेन्द्र विष्टजीहरूलाई यति सम्मान गर्छु, होइन सबै सम्मान हुनुपर्छ।
होइन, हरेकको बुवा आमालाई सम्मान हुनुपर्छ होइन।
तर बिना बहिनीले या कमरेडले त्यो दिन बिर्सिनुहुन्न। म प्रचण्डको बुहारी त भने म एउटा लडाकु हो, मेरो विगत बुवाले गरेको वर्गबाट आउने मेरा सबै धेरै छन् नेपाली दाजुभाइहरू, औँलामा गनिने मात्र न छन् यहाँ पुँजीवादीहरू, सबै नेपालीको हालत त उही हो नि। ल मान्नुहोस् हजुरको 2 करोड 80 लाखसम्म, 92 लाखमा
92 लाखमा अब होइन, ती सबै पुँजीवादीभित्रको लाइनमा गएर लाग्नकै लागि चाहिँ नि यत्रो सबै काम भयो।
हजुर हो, यही नै हो, यही नै हो।
त्यसो भए
यहाँको प्रश्न 100% ठिक छ, यही नै हो आफ्नो स्ट्यान्डर्ड। अब म चाहिँ आफ्नो वर्ग विकास गरेर म फर्स्ट क्लास नागरिक हो यो देशको।
तपाईँले के पाउनुभयो? तपाईँलाई मनबाट यसो हेर्दाखेरि गीत त यसो ढल्किँदाखेरि पनि हेर्नुहुन्छ होला, अब यता पल्टिँदा उता पल्टिँदाखेरि पनि तिम्रो मायाले पिर दियो भने जस्तै देशको जनयुद्धमा लाग्यो, मलाई के पाएँ भन्ने पर्छ कि पर्दैन तपाईँलाई?
हजुर प्रकाश नै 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 न्युपानेजी, यो त प्रकाश सपुतले अब चाहिँ राम्रो ठाउँ पाएर लेखककार लेखिदिनु भयो, उहाँले भिजुअलाइज गर्नुभयो, गाइदिनु भयो। यो स्थिति त लाहानु चौधरी विद्रोह यतिकै विद्रोह गरेको छैन, त्यो दिन पार्टीमा हुँदा पनि यिनको स्थिति देख्यो, विद्रोह गरिसक्दाखेरि पनि मैले देखेँ यिनका दिनचर्या त म मात्र होइन, म जस्ता धेरै पीडित क्याडरहरूले नजिकबाट निहाल्नु भएको छ। आज ती को थिए, आज को छन् हेर्नुहोस्। आज एनसेल होइन प्रचण्डको, मुक्ति टावर प्रचण्डको होइन, प्रभु प्रचण्डको लगानी होइन, भाटभटेनी प्रचण्डको होइन, चन्द्रगिरी प्रचण्डको लगानी होइन, सिद्धार्थ ब्याङ्क प्रचण्डको होइन, नोबेल प्रचण्डको होइन, मिलिजुली सबैको। ठिक छ, सेयर लगानी गर्नुपर्छ। एउटा राम्रो मान्छे देशका प्रधानमन्त्रीलाई 1-2% दियो भने अलिकति कानुनी बाधा अर्चनामा काम लाग्छ भनेका हुन् ती पुँजीवादीहरूले। तर प्रचण्डको 1% हो भने यो देशको गरिब जनताको 1% हुनुपर्छ कि पर्दैन? समाजवादी हुँदो हो भने यिनी सिकाउने हामीलाई। त्यसकारण यो देशको न्यायाधीश भनाउनेहरू, प्रोफेसर डाक्टर भन्ने प्राचार्य प्रोफेसरहरू, यो देशको जनरल कर्नेलहरू, यो देशको सचिवहरू र पुँजीवादीहरू र आफूलाई विद्वान भन्नेहरू, हिम्मत छ भने आओ हजारवटा क्यामेरा टेर्साइदिनुहोस्। म सबै विषयमा 7 दिन 7 रात र उनले भनेका र उनले गरेका कमी कमजोरी भन्दिन रेडी छ लाहानु चौधरी। किन 10 वर्ष ननिदाइकन लडाइँ लडे लाहानु चौधरी धेरैजना हुनुहुन्छ हाम्रा कमरेड नेपाली जनताहरू भात खुवाएर सुटाएर दुनियाँ गरेर बाटो देखाएर ती नेपाली जनताको हामी अझै पनि तिनकै ढर्र तिनकै आशामा रहेका क्याडरहरू हौँ। त्यसकारण हामी तयार छौँ यिनीसँग लड्नलाई। यति मात्र होइन, तिम्रो अमेरिकन दलालसँग आरएसएसका दलालहरू, तपाईँ रको बन्नुहोस्, उसको के अरे केजिबीको बन्नुहोस्, युरोपियनको बन्नुहोस्, अन्य अरू देशको बन्नुहोस्, हामी लड्न तयार छौँ क्या।
फेरि पनि त्यही भएर ड्रेस सँगालेर राख्नु भएको।
फेरि पनि मैले त पहिल्यै भनेको थिएँ यहाँहरूको मिडियामा नि ढुसी लागेको छैन भनेर। यहाँ रातो पो फालिदियो यो दिदीबहिनीहरू लाउने नेल पलिसको, किनभने त्यो अब लाएपछि अझै लाउँदैछ भन्ने हुन्छ, फालिदिएको हेर्नुहोस्। अब कोही त बिचरा दिदीबहिनीले देखेको मैले होइन, सजाएर त राखेको रहेछन् नि, 5 लाख लिएर जाँदा पनि सजाएर राखेको रहेछन् नि, लाएको देखेँ नि मैले धेरैजनालाई पुरा ब्यारेककै।
तपाईँ स्पेसल टास्क फोर्समा भइसके पछाडि त्यो पीर गीतले पीर दिए जस्ता व्यक्तिहरूसँग यो बिचमा भेट्नु भएको छ नि,
हजुर, फोन भएको छ, फोन वार्तालाप भएको छ, हजुर
व्यक्तिहरूसँग उनीहरूले पनि यो ड्रेस राखिराखेका छन्, के छ योजना आगामी दिनमा?
राखिरहेछौँ। अब यस्तो छ हेर्नुहोस्, म धेरै भन्दिनँ, 60 लाख चाहिँ के अरे 60,000 हो हामी त्यतिखेर, 7-8 हजार स्पेसल हो, 30-35 हजार क्याडर मजदुर हो, किसानबाट 10-15 हजार क्याडर थिए। म तपाईँले डेटै दिन्छु त, किन म त सचिवालयमा छु नि त, कसै मूल्यले यहाँ ठुलो कुरा नगर्दा हुन्छ बढाएर, किन प्रचण्ड आफै पोल खोलेछ नि, शक्तिखोरमा गएर आफै खोलेछ नि।
प्लिज।
त्यो ल्याइदिने मान्छे पनि तपाईँको अहिलेको चिफ साहबको छिमेकी हो, मेरै भिसी हो, मेरै भिसी हो, तपाईँको यहाँ हान्दाखेरि घाइते भएको मान्छे हो। हेर्नुहोस् है, उसैले ल्याइदियो हो र हाम्रै मान्छे थिए। किन भन्दाखेरि प्रचण्डको यो अत्याचार हामीले हुन्छ भन्ने हामीले देखाएको थियौँ, मैले देखाएको थिएँ। मैले धेरै बलियो गराउनको लागि जनसेनालाई महाराजीलाई मैले सुझाव पनि दिएको थिएँ, यो जनसेना नेपाली सेना बनाउनुहोस्, तर त्यो ब्यारेकमा नराख्नुहोस्, फरक ब्यारेक राख्नुहोस्। केमा राख्नुहोस्? निर्माण, कृषि र बोर्डर सेक्युरिटी र देशलाई भइ परिआएको खण्डमा यस्तो मिलिसिया खडा गरौँ। वाइसिएल लगायत म पार्टीमा त छैन, तर म एग्री छु, म त्यही रहन सक्छु। देशलाई अप्ठ्यारो परेको खण्डमा यो देशलाई पिकअप गर्न सक्ने दस्तावेज राखौँ, तर युद्धमा नलैजाऊँ, नेपाली सेनाकै ड्रेस लगाइदिउँ, तलब भट्ट उतै खाउँ, केही छैन, खाने खान्छन् नखाने आउँछन् भनेर मैले सुझाव दिएको। हिम्मत छ भने कमरेड महरा आउनुहोस्, अग्रज आउनुहोस्, नै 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 मिडियामा आउनुहोस्, मैले गलत बोलेछु भने मिडियामा आउनुहोस्, तर बोले दिन बोलेको 24 घन्टामा लाहानु यदि भनेन लाहानु चौधरी भन्नुहोस्, भनेको 24 घन्टा म के गर्छु त्यो मलाई थाहा छ, म के गर्छु मलाई थाहा छ, महरालाई
फेरि पनि अब त सम्भावना अब होइन, अझै आक्रोशमा हुनुहुन्छ नि।
दावाका साथ भनिदिन्छु।
अब अन्तिम अन्तिममा पनि छौँ, ड्रेस पनि सङ्घाल्नु भएको छ, योजना पनि भन्दै हुनुहुन्छ, के गर्ने के होइन?
हजुर, म मात्रै होइन, म मात्रै सँगालेको छु भने अस्ति पीर गीतले त धेरै दाजुभाइ दिदीबहिनीहरू होइन, क्याडर कमरेडहरू यो ड्रेस लगाएको हामीले पनि यो भन्दा ड्रेस माया लाग्दो रहेछ त, तिमी 5 लाख लिने बेला त्यो कमरेडलाई तिमी यो दिएको थियो हामीलाई आश्वासन, यो त भएन तिनचोटि राज्य सत्तामा आउँदा भन्न चाहिँ किन सक्नुहुन्न है दिदीबहिनी हो दाजुभाइ हो होइन, म सबैलाई अनुरोध गर्छु क्या।
अब
तर लाहानु चौधरी बोल्दा चाहिँ पागल बोलेछ भने तिम्रो नेता तिमीले पागल बनाउँदा पाटन हस्पिटल लान्नौ त, यदि लाहानु चौधरी पागल हो भने त मेन्टल हस्पिटल हुनुपर्ने त, साँच्चै नै पागल भइदिए।
हिजो
बरु कुर्सीमा घुम्ने कुर्सीमा अन्धो मान्छे भनेर लेख जुन थियो नि, बरु त्यो घुम्ने कुर्सीमा गएर पागल बनाएर त्यो प्रचण्डलाई राखिदिनु भएको छ तपाईँहरूले। आजदेखि सच्चिनुहोस्, म अनुरोध गर्छु सबलाई।
यो मैले सोध्न खोजेको प्रश्न चाहिँ विप्लवले चुनावमा भाग लिने होइन, अब माओवादीलाई त चुनाव अस्तित्वको लडाइँ भनिसकेका छन् प्रचण्डले,
हजुर हजुर, एकदमै त्यो त गरेकै यही हो।
तपाईँहरूको चाहिँ सोच के छ?
हामी चुनावमा भाग लिन्छौँ। किन चुनावमा भाग लिन्छौँ भन्दाखेरि हेर्नुहोस्, आज एउटा फेरि म जबरजस्त कुरो गर्छु। तपाईँ हामी सबै समाजवादी हो, अति समाजवादी हो। आज त्यही समाजवादी भएर सायद ठुल्ठुला विद्रोहमा नेपाली अझै पनि एकै ठाउँमा आउँछौँ। हेर्नुहोस् हामी है, हामी वर्षेनी बर्घर प्रथा चुन्ने समाजका मान्छे हौँ। जिम्वाल, पहाडियाले जिम्वाल भने जस्तै हामी जिम्वाल चुन्छौँ। गाउँ चलाउने बर्घर, बडा घर भनेको गाउँलाई चलाउन सक्ने, त्यसको सबै कुरा निर्णय गर्न सक्ने अति प्रजातान्त्रिक लोकतान्त्रिक पद्धति छ हाम्रोमा। त्यस कारणले त्यो छँदैछ हाम्रो। यो कस्टमरी हो, सांस्कृतिक राज्यको अवधारणा हो हाम्रो थारू समाजमा। तर राज्यले दिएको लोकल इलेक्सन यसमा किनभने हामी लक्ष्मण थारूजी लगायत हामीसँगै हुँदाखेरि पनि हामीले के भन्छ विद्रोह गर्छौँ, त्यो दिन गर्छौँ। तपाईँहरूले भने मुताबिक हामी पटक पटक लोकतान्त्रिक पद्धतिमा आइसक्दा हाम्रो मुद्दा मामलाहरू राज्यले साँच्चै नै सुनवाई गरेन भने हामी त्यो दिन यसलाई मिसयुज गर्छौँ है भनेको छौँ हामीले। श्यामल टेमराटले हुन्छ त्यो दिन हामी अन्तर्राष्ट्रिय मापदण्ड तय गरेर तपाईँहरूलाई लोकतान्त्रिक हुन्छ कि शस्त्र हुन्छ या प्रेसर दिएर हुन्छ हामी तपाईँले पुरा गर्न लाउँछौँ, तर वेपन्स युज नगर्नुहोस् भनेको थियो। ठिकै छ, हामी गर्दैनौँ, किन हामी आम नेपाली जनताले शान्ति चाहन्छ, लोकतन्त्रको आधारमा चुनावी निर्वाचनमा आउनुहोस् भनेका छन्, हामी उहाँहरूको आह्वानलाई स्वीकार्दै हामी आउँछौँ भनेका छौँ। हामी राज्यले दिएको एउटा नियममा पनि हिँड्छौँ, लिकमा फलोअप गर्दै जान्छौँ राज्यले गरेको निर्धारण बमोजिम। तर म यो तपाईँले मलाई प्रश्न गरिराख्दाखेरि र अरू कम्युनिस्ट दाजुभाइहरूले हामीले प्रश्न गरिराख्दाखेरि विप्लव लगायत अन्यहरू गरिराख्दाखेरि म भन्छु सबभन्दा ठुलो कुरा दुईटा घाट भएको छ। आज निर्वाचनको दोसाँधमा छौँ। यहाँले बहुत गुड राम्रो प्रश्न गर्नुभयो। मैले आज सफाइ र सुझाव दिनुपर्ने, जनतालाई सुझाव दिनुपर्ने र नजानेको कुरा मैले भन्नुपर्ने अवस्था आयो। नेपाली जनता निस्वार्थ छन्, हेर्नुहोस्, यसमा दुई मत छैन, म छैनन् भन्दिनँ। भेडा पनि छन् कतिपय ठाउँमा, त्यो आफ्नो आफ्नो सोच विचारका कुरा हुन्, फेरि सबैले यो लेभल नलगाऊँ। नेपाली जनताले मलाई यो बिचमा धेरै कुरा के भनेका छन् भने, ए लाहानुजी हामी भोट दिन्नौँ, जान्नौँ रे, त जानेले त कमाइ ल्याएर पनि जिताइ त देला, के गर्ने भन्नुभयो। मैले भने हो, यहाँ यो बाठा टाठाहरूले एउटा गल्ती गरेछन्। म निर्वाचन आयोगले अझै पनि कानुन सुधारेर जान म अनुरोध गर्छु। के मानेमा प्रजातान्त्रिक ढार्कैमा कुरा गर्दैछु, बहुत राम्रो। ब्यालेट बक्स आयो नेपालीजी, सबैमा पार्टीको चुनाव चिन्ह छ, तर एउटा घेराभित्र ब्ल्याङ्क राख्नुपर्छ क्या। मलाई यो पार्टी मन पर्दैन, यो नेतै मन पर्दैन, म किन चुनाव दिने भने म खाली ठाउँमा स्वस्तिक चिन्ह हान्ने भनेको त्यो कतै छैन। मेरो स्वतन्त्र राइट टु रिजेक्ट चाहियो।
राइट टु रिजेक्ट चाहियो। तपाईँहरू दल लिएर चुनावमा जाने कि दल बिना?
हामी दल लिएर जाने,
अनि किन राइट टु रिजेक्ट, कसैलाई पनि रुचाउन्न भन्ने चाहिँ चाहियो भनेर लड्नु भयो?
जनताको लोकतन्त्र र गणतन्त्र र प्रजातन्त्रको लागि मैले यो कुरा सुझाव दिएको हो।
त्यसरी तपाईँहरूलाई जनताले जिताउलान् फेरि?
नजिते झन् राम्रो, त्यही त हो प्रजातन्त्र, समाजवाद त्यही त हो नि, जनताले मन पराएन अस्ति
होइन, आफू चुनावमा जाने, चुनावमा जानेहरूलाई भोट नहाल्ने पनि एउटा व्यवस्था चाहियो भन्ने पनि मिल्यो त,
एकदम त्यो चाहियो नि। घिचेपछि हग्ने ठाउँ छैन, मुत्ने ठाउँ छैन, यो बुझ्नु पर्यो नि तपाईँको सिस्टमभित्र पनि, होइन?
त्यही प्रयोजनको लागि हो।
म दिन्न, मलाई मन परेन, मेरै घरको मलाई नै मन परेन, म किन दिने, किन भनेर प्रश्न आयो भने उसले भन्न पाउँछ नि त, सफाइ दिन पाउँछ नि त जनताले। किनभने तपाईँहरूले यत्रो दिएर मलाई यो मन परेन, यो मन परेन, यो कारणले मन परेन भन्न पाउँछ नि त, स्वतन्त्र प्रयोग गर्न पाउँछ नि।
सारमा त अनि चुनाव नै चाहिने, यही संसदीय व्यवस्था नै चाहिने, तपाईँहरूलाई पनि यो नभई नहुने भयो भने त फेरि यसो यताबाट पल्टायो नि उही, उताबाट पल्टायो नि उही, के फरक भएर अरू अहिले तपाईँले जसलाई आरोप लगाउनु भयो ती समग्र भन्दा?
यसो हो हेर्नुहोस्, त्यो सही भन्नुभयो, यहाँले प्रश्न गरेको पनि ठिक छ। व्यवस्थापिकीय प्रणाली निर्वाचन प्रणालीमा आइसकेपछि यही हो। हामीले भन्न खोजे व्यवस्थापिकीय र निर्वाचन पनि साँच्चै नै जनताको राइट एडजस्ट हुने, लोकतन्त्र के बोल्ने मात्रै राइट हो र सिस्टममा आउन नेता सँगसँगै सबै जनता सिस्टममा हिँड्ने प्रजातन्त्र होइन र, लोकतन्त्र होइन र, राष्ट्रियता होइन र, राष्ट्र होइन र। राष्ट्र राष्ट्रियता बिनाको यहाँ त राष्ट्र राष्ट्रियताको कुरा उठायो भने राजावादी भइहाल्नुपर्ने। यही बुझ्दैन नेपाली जनताले। राष्ट्र र राष्ट्रियताको नेपाली अपनत्वको कुरा उठायो भने त राजावादी हुनुपर्ने रे, मण्डले कुण्डले हुनुपर्ने रे। अनि तिमी को त? त्यसो भए तिमी दलालवादी हो, होइन?
त्यसो भए यो राष्ट्रवादी एजेन्डा उठाउने चाहिँ राजतन्त्रवादी मात्रै हुन्, होइन?
तिमी दलालवादी हो भने यो जनताले किन बुझ्दैन हुने यो देशको?
हुने कि हुन्?
त नेपाली जनताले बुझ्नु पर्थ्यो नि त। त्यसो प्रश्न गर्नु तिमी चाहिँ को हो त? ढाका टोपी दौरा सुरुवाल यहाँको जात जातिको वेशभूषा राष्ट्रियता लाउँदा राजावादी हुनुपर्ने, अनि हामी राष्ट्रवादी हो नेपालको झन्डा बोक्दाखेरि राजावादी हुनुपर्ने आरोप खेपिहाल्नुपर्ने, अरू हुँदा खेपिहाल्नु, त तिमी चाहिँ को भनेर नेपाली जनताले प्रश्न गरेकै छैन। त्यसो भए ती नेता जम्मै दलालवादी, बाहिर त प्रचलित भन्ने त यहीँबाट देखिन्छ त स्वतन्त्र रूपले।
त्यसो भए तपाईँको बुझाइमा नेताहरू दलालवादी, राष्ट्रवादी, राजतन्त्रवादीहरू चाहिँ राष्ट्रवादी।
हजुर होइन, त्यो पनि खोक्रोवादी हुन्। त्यो राजालाई देखाएर सिद्ध्याउन पनि बाँकी नराख्ने, जपिराख्ने क्या, जब आफू कमजोर हुने सट्टै कोक्लेटो राजाको छेउ लागिहाल्ने, सकेसम्म राजालाई देखाएर ती पनि ढुटिराख्ने। लाहानु चौधरी सबैको विरोधी छ।
यो देशको कुनै दल या उसमा जनतालाई रणभुल्ला पारेर जनतालाई भेडा बनाउने सबैको विरोधी छ लाहानु चौधरी। हामीले चाहेको नेपालीपन, अपनत्व, लोकतन्त्र, गणतन्त्र, समाजवाद, जनतन्त्रको कुरा गरौँ, जनजीविकाको कुरा गरौँ, मैले भन्न खोजेको हो।
त्यो कहिले आउँछ
यो आउनलाई उत्तर कोरिया बन्नुपर्छ।
देख्नुहुन्छ तपाईँले? त्यसका लागि को तयार हुनु पर्यो?
हुन्छ, यो समयले जन्माउँछ। कमल हिलै हिलोभित्र कमल फुल्छ, काँडै काँडा बीच गुलाब फुल्छ। नेपालीजी साहित्यले बहुत राम्रो कुरा भनेको छ।
बारीको डिलमा बसेर हामी बर्खा बेलामा हिलो हुने ठाउँमै छौँ।
हजुर,
तपाईँमा सम्भावना छ? यो ड्रेसले त्यतातिर सङ्केत गर्छ?
आज यो दुईटा स्वाठीहरू दलाल नबनेको भए, बाबुराम भट्टराई लगायत बाबुरामका सँगै लाग्ने प्रचण्डको हिमायती कुरा गर्नेहरू आज दलालवादी नभइदिए भए, समाजवादी सोच नभइदिए, उनका बाजे बराजुले गरेका समाजवादी सोच नल्याइदिएको भए, यिनले यो व्यवहार नगरेको भए, जातीय मुक्तिको लागि जातीयवादी दिमाग नआइदिए भए सायद तपाईँले गरेको प्रश्न साकार हुन्थ्यो। तर अब हुन्छ। मैले 2085 भनेको छ, हुन्छ। 2085 पछि यही रवैया, यही हविगत भयो भने मेरो आयु 10 वर्ष त छ। मरता है त आदमी करता क्या नहीं है, चाहे भले आरोप खेपियो टुक्र्याउने लडाइँ लड्यो भनेर, तर मुक्तिगामी लडाइँ लडिदिन्छौँ। म डिजिटल युगका युवाहरूलाई विश्वको सामुमा बाजेले जसरी नाम कमाए गोर्खाली भनेर, अब 21औँ 22औँ शताब्दीमा डिजिटल युगमा वाह भनेर नाम कमाउनु छ। नेप्लिज is a Nepalese, परिचय मात्र नेप्लिज, चाहे त्यो थारू होस्, चाहे मधेसी होस्, शेर्पा होस्, भोटे होस्, बाहुन छेत्री होस्, नेप्लिज भन्ने कुरा परिचय राख्नु छ भने let's come youth, you should be stand for free fight, you must be stand again in front. I call you everybody, let's come.
धन्यवाद, विचार र समयका लागि आभार व्यक्त गर्छु।
नमस्कार, धन्यवाद।